एक समयको कुरो हो, एक राजाले आफ्नो मन्त्रीलाई भन्यो, मन्त्रीज्यू, तपाईलाई के लाग्छ, के म यो ठाउँको बुद्धिमानी राजा हुँ? आखिर राजाले नै मन्त्री बनाएको, कसरी भन्न सक्थे तपाईभन्दा बुद्धिमानी अरू पनि छन् भनेर। मन्त्रीले भन्यो, कस्तो कुरा गर्नुभएको महाराज, बुद्धिमानी भएर नै तपाई राजा हुनुभएको नि। राजाले भन्यो, होइन मन्त्रीज्यू, राजाको दर्जा त मैले आफ्नो उत्तराधिकारले पाएको हुँ, तर बुद्धि उत्तराधिकारबाट नपाइने रहेछ। साँचो कुरा भन्नुहोस् मन्त्रीजी, के म बुद्धिमानी छु? मन्त्रीले भन्यो, साँच्चीकै भन्नुपर्दा तपाई यो ठाउँको बुद्धिमानी पर्नु हुँदैन। यो कुरा सुनेपछि राजा भित्रभित्र रिसायो, तर बाहिर देखाएन, किनकि राजालाई थाहा थियो बुद्धिमानी व्यक्ति कहिले रिसाउँदैन भनेर। त्यसपछि राजाले सोध्यो, मन्त्रीजी भनिदिनुहोस्, बुद्धिमानी मानिस कस्तो हुन्छ? मन्त्रीले भन्यो, म पनि बुद्धिमानी त होइन महाराज, यो ठाउँमा धेरै बुद्धिमान मानिसहरू छन्, हामीले खोज्नुपर्छ। राजाले भन्यो, म यहाँको राजा हुँ, किन खोज्न जानु पर्यो र? गाउँमा खबर गरिदिनु, बुद्धिमान मानिसहरू आइहाल्छन्। यो कुरा सुनेपछि मन्त्रीले भन्यो, महाराज, बुद्धिमान मानिसहरूले कहिल्यै पनि ठाउँमा यो खबर पुर्याइदिऊ कि जसले राजाले नसुनेको कुरा दरबारमा आएर राजालाई सुनाउँछ, उसलाई सुनको सिक्का उपहार दिनेछ। यो कुरा सुनेर राजा अचम्म पर्यो अनि भन्यो, मन्त्रीजी, के तपाईँले मलाई कङ्गाल बनाउन खोज्नु भएको? हामीले नसुनेको कुराहरू त धेरै छन्, सबै आउँछन्, नयाँ कुरा सुनाउँछन्, त्यो व्यक्ति कसरी बुद्धिमान हुन सक्छ? मन्त्रीले भन्यो, महाराज, हामीलाई थाहा छैन भनेर कसलाई थाहा हुन्छ? हामी कुरा सुनौँ अनि भनौँ हामीले पहिल्यै सुनिसकेको हो भनेर। सुनको सिक्का पनि दिनु पर्दैन, तर यदि बुद्धिमानी व्यक्ति नै रहेछ भने उसले कहिल्यै सिक्काको लागि नयाँ कुरा गर्ने छैन, पुरानै कुरा गर्नेछ, तर नयाँ तरिकाले गर्नेछ। यदि यस्ता व्यक्ति हाम्रो सामुन्ने आउँछ भने हामीले पहिचान गर्नेछौँ। राजाले सबै ठाउँमा खबर पठाए। दरबारमा धेरै मानिसहरू आउन थाले, नयाँ नयाँ कुराहरू सुनाउन थाले। राजाले भन्थे, यो कुरा त मैले पहिल्यै सुनिसकेको छु। सुनको सिक्काको लोभले गर्दा दोस्रो राज्यको मानिसहरू पनि आउन थाले। कोही व्यक्ति धेरै पुरानो कुराहरू सुनाउँथे, कोही धेरै टाढाको कुराहरू सुनाउँथे, तर सबै कुरा सुनेर राजाले भन्ने गर्थे, यो कुरा त मैले सुनिसकेको। केही दिनपछि एक साधु दरबारमा आयो अनि राजालाई भन्यो, महाराज, मैले सुने नयाँ कुरा सुनाएपछि तपाईँले सुनको सिक्का दिनुहुन्छ रे। राजाले भन्यो, हो, जसले मलाई मैले नसुनेका कुराहरू सुनाउँछ उसलाई इनाममा 1000 सिक्का दिने हो। साधुले भन्यो, ठिक छ महाराज, मैले यो कुरा मेरो हजुरबुबाबाट सुनेको। मेरो जिजु बुबासँग धेरै धन थियो रे, अनि तपाईँको जिजु बुबा वीरसिंह यो ठाउँको राजा थियो रे। यो कुरा तपाईँलाई पनि थाहा छैन होला। त्यो समयमा यो ठाउँमा महामारी लाग्यो रे, धेरै धनजनको नोक्सान भयो रे, अनि तपाईँको दरबारमा धनको कमी भयो रे। त्यो बेला मेरो जिजु बुबाले तपाईँको जिजु बुबालाई 2000 सुनको सिक्का दिनुभयो रे। मेरो बुबाले भन्नुहुन्थ्यो, यदि त्यो सिक्का हजुरको जिजु बुबाले फिर्ता दिएको खण्डमा हामी कहिल्यै गरिब हुँदैनथ्यौँ रे। फिर्ता दिनु भएन, त्यसैले मेरो हजुरबुबा गरिब हुनुभयो, मेरो बुबा गरिब हुनुभयो, अनि मेरो पनि गरिब परिवारमा जन्म भयो। त्यसैले म साधु भएँ। मलाई थाहा थियो यो कुरा तपाईँले सुन्नुभएको छैन, माग्न आए पनि तपाईँले दिनुहुन्थेन। अनि मैले सुने नयाँ कुरा सुनाउँदा सुनको सिक्का पाइन्छ, त्यसैले म यहाँ आएँ। मन्त्रीले कुरा सुनिरहेको थियो। मन्त्रीलाई थाहा भयो कि यो ठाउँका सबैभन्दा बुद्धिमान व्यक्ति साधु नै हो। राजाले मैले सुनेको छैन भन्यो भने शर्त अनुसार 1000 सुनको सिक्का दिनु पर्थ्यो। यदि सुनेको थिए भन्यो भने 2000 सुनको सिक्का दिनु पर्थ्यो। राजाले थाहा पाइसकेको थियो कि बुद्धिमान मानिसले कसरी फसाउँदो रहेछ भनेर।
त्यसपछि राजाले साधुलाई दुई हात जोडेर भन्न थाले, बाबाजी, हामीले त यो ठाउँमा बुद्धिमान व्यक्तिको खोजीमा थियौँ। म र मन्त्रीसँग एउटा शर्त भएको थियो, यो ठाउँमा मभन्दा बुद्धिमानी व्यक्ति छ कि छैन भनेर। यदि छ भनेर हामी पहिचान गरेर राख्छौँ भनेर। हेर्नुहोस्, आज हामीले तपाईँलाई पहिचान गर्यौँ। साधुले भन्यो, महाराज, मैले त यो कामलाई मात्र समाप्त गर्न चाहन्थेँ, किनकि यहाँका मानिसहरू सिक्काको लोभमा भागदौड गरिरहेको थियो। मलाई नराम्रो लागेको थियो। आफ्नो कामलाई छोडेर यहाँ आइरहेका छन्, यसरी कति दिन चल्छ र? यदि आफ्नो काम नै छोडेर यहाँ आउँछन् भने हाम्रो राज्यको अवस्था के होला? मैले त यो कामलाई समाप्त गर्न चाहन्थेँ, त्यसैले यो उपाय निकालेको थिएँ। राजाले भन्यो, बाबाजी, म तपाईँसँग केही कुरा जान्न चाहे, कृपया मेरो प्रश्नको उत्तर दिनुहोला। साधुले हुन्छ भने। राजाले सोध्यो, एक बुद्धिमान मानिस कस्तो हुन्छ? कस्तो गुण भएका मानिसहरू बुद्धिमान हुन्छ? साधुले भन्यो, हुन त बुद्धिमान मानिसलाई पहिचान गर्न गाह्रो हुन्छ, किनकि बुद्धिमान मानिस र मूर्ख मानिस हेर्दा एकै जस्तो देखिन्छ, तर गहिराईमा धेरै फरक हुन्छन्। म तपाईँलाई 7 गुणहरू भन्नेछु। यदि यी गुणहरू तपाईँमा छ भने तपाईँ पनि बुद्धिमानी हो। यदि यी गुण छैन भने पहिचान गरेर बुद्धिमान बन्न सक्नुहुन्छ। सबैभन्दा पहिलो गुण हो, बुद्धिमान मानिसले हरेक कामलाई समयअनुसार गर्ने गर्छ, फाल्तु समयलाई सदुपयोग गर्छ। जुन काम महत्त्वपूर्ण छ सबैभन्दा पहिला त्यही काम गर्छ। समयलाई धेरै महत्त्व दिन्छ, किनकि ती मानिसहरूलाई थाहा छ यो दुनियाँमा सबैभन्दा किम्ती चिज भनेको समय हो, जो मानिससँग लिमिट छ। त्यसैले हरेक कामको कार्यतालिका बनाएर काम गर्ने गर्छ, समयमै काम सकाउने प्रयास गर्छ। बुद्धिमान मानिसहरू अल्छी हुँदैन, उनीहरू कामलाई टाल्दैन, अल्छीपनलाई आफ्नो शत्रु मान्छन्। महाराज, बुद्धिमान मानिसको दोस्रो गुण भनेको उनीहरूले गुनासो गर्दैनन्। मानिसबाट गल्ती हुन्छ, माफ दिनु नै मानिसको धर्म हो भन्ने बुझेको हुन्छ। यदि बुद्धिमान मानिसको अगाडि कसैले गल्ती गरे सम्झाउँछन्, यो होइन कि उसँग रिसाउँछन्। अनि ती मानिसहरूले आफ्नो या अरूको गल्तीबाटै सिक्ने गर्छन्। सकेसम्म गल्ती गर्दैनन्, गरे पनि दोहोऱ्याउँदैनन्। यदि एउटै गल्ती बारम्बार गर्छ भने ती मानिस मानिस होइन मूर्ख हुन् भन्ने बुद्धिमान व्यक्तिहरूलाई लाग्ने गर्छ। बुद्धिमान व्यक्तिको तेस्रो गुण हो आवेगमा निर्णय लिँदैन, किनकि उनीहरूलाई थाहा हुन्छ कि आवेगमा लिएको फैसलाले भोलि आफैलाई असर गर्छ भनेर। अनि धेरै खुसी भएको बेला पनि निर्णय लिँदैन, किनकि मानिस खुसी भएको बेला धेरै उत्तेजित हुन्छ। त्यो समयमा लिएको फैसला उत्तेजक हुने गर्छ। त्यसैले कुनै फैसला लिनु छ भने शान्तिले सोचेर बुझेर त्यसको फाइदा बेफाइदा सबैतिर जज गरेर मात्र फैसला लिने गर्छन्। महाराज, चौथो गुरु हो आफ्नो मनको कुरा कसैलाई सुनाउँदैन, किनकि आजको मित्र पनि भोलि शत्रु हुन सक्छ। ती मानिसहरूले आफ्नो कमजोरी ताकत कसैसँग पनि सेयर गर्दैनन्, तर आजका मानिसहरू आफ्नो घरको कुरा अर्को व्यक्तिलाई सुनाउने गर्छ। अन्तमा त्यही कुराले गर्दा फस्ने गर्छ, दुःख पाउँछ अनि दोस्रो व्यक्तिलाई दोष दिन सुरु गर्छ। त्यसैले यस्ता कामहरू बुद्धिमान मानिसले कहिले गर्दैन। पाँचौँ गुण हो बुद्धिमान मानिसहरू सबैसँग गफ गर्छन्, किनकि अरूबाट केही न केही ज्ञान लिनको लागि भए पनि गफ गर्ने गर्छन्। यी व्यक्तिहरूलाई थाहा हुन्छ कि कुनै कुरा सिक्न वर्षौं लाग्ने गर्छ, तर कुनै क्षेत्रको अनुभवी मानिसले केही समयमै सिकाउन सक्छ। त्यसैले अरूको सफलताबाट मात्र होइन, असफलताबाट पनि ज्ञान लिनुपर्दछ। छैटौँ गुण हो कुनै पनि काम नसकेसम्म कसैले थाहा दिँदैन, तर मूर्ख मानिसले काम सुरु नगर्दै हल्ला गरेर हिँड्छन्। यदि गर्ने कामको बारेमा पहिल्यै हल्ला गर्यो भने सफल भए ठिकै छ, तर असफल भयो भने समाजमा बेइज्जत हुनेछ, अरूको नजरमा असफल मानिसको दर्जा पाउनेछौँ। कुनै काम गर्दा हामीले हल्ला गर्नुपर्ने जरुरत छैन, किनभने काम सफल भए पश्चात अरूले सजिलै थाहा पाउनेछन् अनि तपाईलाई सम्मान पनि गर्नेछन्। महाराज, बुद्धिमान मानिसको सातौं गुण हो, बुद्धिमान मानिसले कहिल्यै पनि आफैलाई बुद्धिमानी मान्दैनन्। उनीहरू हरेक समय शिष्य बनेर बस्ने गर्छ, गुरु कहिले बन्दैन। किनकि जब मानिस गुरु बन्दछ उसको सिक्ने क्षमता कम हुने गर्छ। त्यसैले बुद्धिमान मानिसले आफूलाई सिकाइबाट रोक्न सक्दैन। उसले जीवनभरि केही न केही सिकिरहेकै हुन्छ, किनकि केही सिक्नु छ भने सानो भएर सिक्दा फाइदा हुने गर्छ। ठुलो बनेर अहङ्कारमा कहिले सिक्न सकिँदैन। त्यसैले महाराज, तपाईँले राम्रो गर्नुभयो। यदि तपाईँले बुद्धिमान मानिसहरू आउनु भनेर प्रचार गर्नुहुन्थ्यो भने सबै मूर्ख मात्र आउने गर्थे, किनकि बुद्धिमान मानिसले कहिले आफैलाई बुद्धिमानी मान्दैन। अनि बुद्धिमान मानिसहरू ध्यान र आध्यात्मिक हुन्छ। उनीहरूले आफ्नो कामलाई ध्यान बनाउँदछ। साथीहरू, आजको कथाबाट के ज्ञान पाउनुभयो? कृपया कमेन्ट गर्न नभुल्नुहोला।